नमस्कार, कार्यक्रम प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम हामी कोशी प्रदेशमा भइरहेका महत्त्वपूर्ण गतिविधि, नीतिगत पहल, विकासका उपलब्धि तथा चुनौतीहरूलाई गहिरो विश्लेषणसहित प्रस्तुत गर्ने प्रयास गर्दछौँ। प्रदेश डायरी केवल सूचना प्रवाह गर्ने माध्यम मात्र होइन, प्रदेशको आर्थिक, सामाजिक र विकास यात्रालाई नजिकबाट निहाल्ने एउटा विश्वसनीय मञ्च पनि हो। यस कार्यक्रमले जनताका अपेक्षा, सरोकार, आवश्यकतालाई सम्बन्धित निकायसम्म पुर्याउने सेतुको भूमिका निर्वाह गर्दै आएको छ। दर्शकबिन, आजको प्रदेश डायरीमा हामी कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि सार्वजनिक गरेको 40 अर्ब 44 करोड 98 लाख रुपैयाँको बजेटबारे चर्चा गर्दैछौँ। उत्पादनमुखी अर्थतन्त्र निर्माण, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन, उद्योग विकास, रोजगारी सृजना र पूर्वाधार विकासको विस्तारलाई केन्द्रमा राखेर ल्याइएको यो बजेटले प्रदेशको आर्थिक भविष्यलाई कस्तो दिशा दिन सक्छ भन्ने विषय हामी विश्लेषण गर्दैछौँ। दर्शकबिन, आर्थिक सुस्तता, बढ्दो बेरोजगारी, कृषि उत्पादन लागतमा वृद्धि र विकास आयोजनाको सुस्त कार्यान्वयन जस्ता चुनौतीका बीच आएको यो बजेटप्रति प्रदेशभर चासो बढेको छ। झापाका किसानदेखि ताप्लेजुङका अलैँची उत्पादक, इलामका पर्यटन व्यवसायीदेखि सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्यमीसम्म सबैको ध्यान अहिले यही बजेटमा केन्द्रित छ। प्रदेश सरकारले कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै उत्पादन वृद्धि, व्यवसाय खेती, सिँचाइ विस्तार, कृषि यान्त्रिकीकरण र बजार व्यवस्थापनका कार्यक्रम अघि सारेको छ। यसैगरी सडक, पुल, खानेपानी, सिँचाइ तथा अन्य पूर्वाधार निर्माणका कार्यक्रमलाई पनि निरन्तरता दिइएको छ। पर्यटन क्षेत्रलाई पनि बजेटले विशेष महत्त्व दिएको छ। सगरमाथा, कञ्चनजङ्घा, इलामका चिया बगान, कोशी टप्पु लगायतका गन्तव्यलाई आर्थिक विकाससँग जोड्ने प्रयास गरिएको छ। त्यति मात्र होइन, उद्योग तथा रोजगारीका क्षेत्रमा पनि सरकारले साना तथा मझौला उद्यम विकास, सिपमूलक तालिम र स्वरोजगार कार्यक्रमलाई महत्त्व दिएको छ। हेरौँ कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता, सम्भावना र चुनौतीबारे तयार पारेको यो विशेष रिपोर्ट। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि चालु आर्थिक वर्ष 2082-83 को विनियोजनको तुलनामा 12.74% ले ठूलो बजेट ल्याएको छ। अर्थात् प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 40 अर्ब 44 करोड 98 लाख रुपैयाँको बजेट ल्याएको छ। कुल बजेटमध्ये चालुतर्फ 13 अर्ब 97 करोड 63 लाख रुपैयाँ अर्थात् 34.55%, पुँजीगततर्फ 20 अर्ब 75 करोड 11 लाख रुपैयाँ अर्थात् 51.32% तथा वित्तीय व्यवस्थातर्फ 15 करोड रुपैयाँ अर्थात् 0.37% विनियोजन गरिएको छ। कुल विनियोजन मध्ये स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 5 अर्ब 56 करोड 36 लाख रुपैयाँ छुट्याइएको छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 40 अर्ब 44 करोड 98 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 13 अर्ब 97 करोड 63 लाख अर्थात् 34.55%, पुँजीगततर्फ रु 20 अर्ब 75 करोड 99 लाख अर्थात् 51.32% र वित्तीय व्यवस्थापनतर्फ रु 15 करोड अर्थात् 0.37% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 12.74%ले बढी रहेको छ। कुल विनियोजनमा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 5 अर्ब 56 करोड 36 लाख रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये प्रदेश सरकारको आन्तरिक राजस्वबाट रु 5 अर्ब 50 करोड, राजस्व बाँडफाँडबाट रु 12 अर्ब 87 करोड, सङ्घबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदानबाट रु 9 अर्ब 12 करोड, सशर्त अनुदानतर्फ रु 5 अर्ब 95 करोड, समपूरक अनुदानबाट रु 64 करोड, विशेष अनुदानबाट रु 55 करोड, रोयल्टीबाट प्राप्त हुने रकमबाट रु 41 करोड र सोझै भुक्तानीबाट रु 20 करोड खर्च बेहोरिनेछ। बाँकी अपुग रकम नगद मौजातबाट रु 5 अर्ब बेहोरिनेछ।
कृषि उत्पादन, पूर्वाधार विकास, पर्यटन, शिक्षा, स्वास्थ्य, सुशासन तथा रोजगारी सृजनालाई प्राथमिकतामा राखेर प्रस्तुत गरिएको बजेटले प्रदेशको आर्थिक तथा सामाजिक रूपान्तरणलाई तीव्रता दिन उत्पादनशील क्षेत्रको विकास, सार्वजनिक सेवाको प्रभावकारिता अभिवृद्धि तथा लगानी मैत्री वातावरण निर्माणलाई केन्द्रित गरेको छ।
स्वच्छ, सुखी र समुन्नत प्रदेशको नारासहित तयार पारिएको बजेटले भौतिक पूर्वाधार, सिँचाइ तथा पर्यटनलाई प्रमुख प्राथमिकतामा राखेको छ। आगामी आर्थिक वर्षका लागि सडक पूर्वाधार तथा सहरी विकासका लागि कुल 12 अर्ब 38 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस अन्तर्गत प्रादेशिक सडक सञ्जाल गुरुयोजनाका लागि 4 अर्ब 39 करोड रुपैयाँ छुट्याइएको छ। कृषि, उद्योग र सहकारी क्षेत्रका लागि कुल 2 अर्ब 92 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। बजेटमा कृषि उत्पादकत्व वृद्धि गर्न साना किसानलाई ब्याज अनुदान दिन 8 करोड 38 लाख र पशुमा लाग्ने खोरेत रोग नियन्त्रणका लागि 18 करोड रुपैयाँ छुट्याइएको छ। कफी र अलैँचीको प्रवर्धनलाई पनि प्राथमिकतामा राखिएको छ। त्यसैगरी पर्यटन, वन तथा वातावरण क्षेत्रका लागि कुल 3 अर्ब 49 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले आगामी 2083 साउनदेखि 2085 असारसम्मलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ। भ्रमण वर्ष लक्षित कार्यक्रम र पर्यटक आकर्षित गर्न 12 करोड 12 लाख रुपैयाँ थप विनियोजन गरिएको छ। मुन्धुम र फाल्गुनन्द पदमार्गको एकीकृत विकासका लागि 12 करोड 77 लाख रुपैयाँ छुट्याइएको छ। साथै बजेट मार्फत उद्योग तथा निजी क्षेत्रको सहभागिता बढाउन थप लगानीका क्षेत्र पहिचान गरी आवश्यक प्रबन्ध मिलाइएको छ।
नागरिकको आवश्यकता र बढ्दो मागलाई सम्बोधन गर्न आवश्यक सार्वजनिक खर्च व्यवस्थापनका लागि राजस्वका थप स्रोत पहिचान गर्नुका साथै व्यवस्थित रूपमा परिचालन गर्ने, चुहावट नियन्त्रण गरी राजस्व सङ्कलनलाई प्रभावकारी बनाउने, संविधानत साझा अधिकार सूचीमा रहेका राजस्व अधिकारको समन्वयात्मक कार्यान्वयन गर्ने र एकल कर प्रशासन मार्फत प्रदेश र स्थानीय तहबाट सङ्कलन हुने राजस्वको दायरा विस्तार गर्ने आगामी आर्थिक वर्षको राजस्व नीतिको मुख्य उद्देश्य रहेको छ। यो उद्देश्य हासिल गर्न देहायका राजस्व नीति अवलम्बन गरिनेछ। राजस्व परिचालनलाई प्रभावकारी बनाउन नीतिगत, कानुनी र संरचनागत सुधार गरिनेछ। प्राकृतिक स्रोत साधनको व्यवस्थित र दिगो उपयोग हुने गरी राजस्व परिचालन गरिनेछ। राजस्व प्रशासनलाई आधुनिक, पारदर्शी र प्रविधि मैत्री बनाइनेछ। राजस्व परिचालनमा संलग्न जनशक्तिको सिप र क्षमता विकास गरिनेछ। प्राकृतिक स्रोतको अवैध उत्खनन तथा चोरी निकासीलाई नियन्त्रण गरी लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न जिल्ला समन्वय समिति, पालिका, सुरक्षा निकाय र सरकारवालासँगको समन्वयमा अनुगमन गरिनेछ। प्रदेशबाट प्रवाह हुने सार्वजनिक सेवालाई सरल, सहज र प्रविधि मैत्री बनाई राजस्व सङ्कलनमा गुणात्मक सुधार गरिनेछ। स्वैच्छिक कर परिपालन र सूचना प्रणालीको प्रयोगका माध्यमबाट राजस्व चुहावट नियन्त्रण गरिनेछ।
आगामी आर्थिक वर्षको बजेटले केही नयाँ र रचनात्मक कार्यक्रमहरू पनि अघि सारेको छ। धनकुटाको चौबिसेमा IT park स्थापना गर्न 2 करोड र 5,000 युवालाई एआई सम्बन्धी तालिम दिन बजेटको व्यवस्था गरिएको छ। सामाजिक क्षेत्रतर्फ सक्षम छोरी कार्यक्रमका लागि 7 करोड रुपैयाँ विनियोजन गरिएको छ भने विद्यालय नर्सिङ कार्यक्रमलाई 250 विद्यालयमा विस्तार गरिने भएको छ। त्यसैगरी आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य सेवा विस्तारका लागि 3 अर्ब 61 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ भने मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानलाई निरन्तरता दिइएको छ। स्वास्थ्यतर्फ प्रदेश मातहतका अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गरिनेछ भने पास्तर, मदन भण्डारी ट्रमा सेन्टर, सङ्खुवासभा र उदयपुर जिल्ला अस्पताललाई आइसियु र जनरल इकाइ सहितको रेफरल अस्पतालका रूपमा विकास गर्ने र महिला स्वास्थ्यका लागि एकीकृत स्क्रिनिङ सेवा सञ्चालन गर्ने घोषणा गरिएको छ। शिक्षा, खेलकुद र सामाजिक समावेशिताका लागि कुल 3 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। शिक्षातर्फ 100वटा सामुदायिक विद्यालयमा डिजिटल बोर्ड सहितको प्रविधि मैत्री सिकाइ सुरु गर्न 10 करोड, प्राविधिक शिक्षामा विद्यार्थीलाई आकर्षण गर्न पढ्दै कमाउँदै कार्यक्रमका लागि 1 करोड बजेट छुट्याइएको छ। सामुदायिक क्याम्पसहरूको गुणस्तर सुधारका लागि 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेट मार्फत सिँचाइ तथा ऊर्जा क्षेत्रतर्फ सरकारले 6 अर्ब 28 करोड रुपैयाँ विनियोजन गरेको छ। सिँचाइ सुविधालाई व्यापक बनाउन प्रदेशका 56वटै निर्वाचन क्षेत्रमा 1-1 करोडका सिँचाइ तथा जल उत्पन्न प्रकोप नियन्त्रणका आयोजना सञ्चालन गर्न कुल 56 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले पूर्वाधार निर्माणमा गुणस्तर सुनिश्चितता गर्न मनमोहन प्राविधिक विश्वविद्यालयको प्रयोगशाला उपयोग गर्ने र निर्माण सामग्रीको परीक्षणलाई अनिवार्य गर्ने जनाएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटप्रति सरोकारवालाहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकारले ठूलो आकारको बजेट ल्याउँदा आलोचना गरेका नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित कोशी प्रदेश सरकारले पनि आफ्नो क्षमताभन्दा निकै ठूलो आकारको बजेट ल्याएको प्रतिपक्षीको आरोप छ।
विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले कुनै प्राथमिकता निर्धारण गर्न नसकेको आरोप लगाउनुभयो।
ले 5% आर्थिक वृद्धि दर भनेको छ हैन, त्यो 5% आर्थिक वृद्धि दर हुने कुनै पनि सम्भावना छैन हैन। चालु आर्थिक वर्षमा करिब 3% हाराहारीमा बस्यो भने 5% आर्थिक वृद्धि दर हुने कुनै सम्भावना पनि छैन। दोस्रो कुरो, यसपालि 36 अर्ब बजेट छुट्याउँदाखेरि जम्मा जम्मी 45% हाराहारी मात्रै अहिलेसम्म खर्च छ र समग्र खर्च हेर्दाखेरि अब चाहिँ 28-30 अर्बको हाराहारीमा मात्रै प्रदेश सरकारले खर्च गर्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा अहिले जुन झन्डै 41 साढे चाहिँ 40 अर्ब हाराहारीको चाहिँ जुन बजेट छुट्याएको छ, 40 अर्ब 40 करोड हाराहारीको चाहिँ जुन बजेट छ, यो चाहिँ अब कार्यान्वयन हुने र यो स्तरको खर्च गर्ने क्षमता अहिलेको प्रदेश सरकारले राख्दैन हैन। त्यस कारणले गर्दा यो चाहिँ मूलभूत रूपमा यो बजेट चाहिँ सफल कार्यान्वयन हुन चाहिँ नसक्ने स्थिति छ एउटा। दोस्रो कुरा चाहिँ बजेट आवश्यक ठाउँमा पर्याप्त देखिएन र अनावश्यक ठाउँमा बजेट चाहिँ हालेको देखियो। जस्तै केही विद्युत आयोजनाहरूलाई उहाँहरूले तोकेरै चाहिँ बजेट प्रस्ताव गर्नुभएको छ अहिले प्रदेश सरकारमा र प्रसारण लाइनलाई पनि उहाँले गर्नुभएको छ। प्रसारण लाइन सङ्घीय सरकारले अर्थात् विद्युत प्राधिकरणले काम गरिराखेकै छ प्रसारण लाइनमा, र अहिले निजी क्षेत्र नै सक्षम छ हाम्रो लागि बिजुली निकाल्नको निम्ति र ब्याङ्कहरूले पनि अहिलेसम्म प्रशस्त पैसा भएको कारणले गर्दाखेरि ब्याङ्कहरू पनि आतुर छन् लगानी गर्नको निम्ति र प्रदेश सरकारको यति सानो बजेट अहिले विद्युत प्रसारण लाइन र विद्युत उत्पादनमा लगानी गरिराख्नु पर्दैन, यो चाहिँ गलत हुन्छ। त्यस कारण तर उहाँहरूले चाहिँ यसलाई प्रस्तावै गरेर चाहिँ पेस गर्नुभएको छ। अब अर्को खास गरेर बजेटको मूल ट्रेन्ड हेर्दाखेरि परम्परागत र यथास्थितिवादी खालकै छ। जुन बजेट हिजोसम्म हामीले ल्याउँदै थियौँ त्यही बजेट पनि त्यस्तै खालको बजेट आएको छ। त्यो बजेट हिजोकै सन्दर्भमा थियो भने चाहिँ ठिकै हुन्थ्यो, तर खास गरेर अहिले जेएनजी मुभमेन्ट पछाडि जुन खालको परिस्थिति सिर्जना भयो र अहिले पछिल्लो चाहिँ खास गरेर सङ्घीय सरकार चाहिँ मूलभूत रूपमा सङ्घीयतालाई र अहिलेको परिवर्तनलाई नस्वीकार्ने खालको चाहिँ जुन खालको चाहिँ अहिले सरकार बनेको छ र चाहिँ खास गरेर चाहिँ मध्यम वर्गलाई उकास्ने भने पनि मध्यम वर्गलाई ढाड भाँच्ने बजेट सङ्घले ल्याएको छ, गरिबको नामै सुनेको छैन। तर अहिले प्रदेश सरकारले आउँदा चाहिँ खास गरेर आधारभूत वर्गलाई चाहिँ माथि उठाउने खालको चाहिँ जुन एउटा बजेट चाहिन्थ्यो र त्यसलाई मैले पहिल्यै भनेको सानो सानो डिपाचर जस्तो चाहिँ बजेटमा चाहिएको थियो, त्यो बजेटले चाहिँ देखेन, खालि परम्परागत र त यही यथास्थितिवादी खालको र चाहिँ एकदमै चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ अलि बढी केन्द्रित गरेर बजेट आएको छ।
प्रमुख प्रतिपक्षी दलका नेता र निजी क्षेत्रका उद्योगीहरूले बजेट यथार्थपरक भन्दा टाढा, दिशाविहीन र कार्यान्वयन हुन नसक्ने दावी गरेका छन्। पूर्व मुख्यमन्त्री समेत रहनुभएका नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र राईले सरकारले गरेको आगामी आर्थिक वर्षको आयको अनुमान गलत भएको बताउनुभयो। आर्थिक मन्दीका कारण बजार चलायमान नभएको अवस्थामा सरकारले राखेको राजस्व सङ्कलनको लक्ष्य सफल हुने कुरामा उहाँले आशंका व्यक्त गर्नुभयो।
त्यसको राजस्व आयको अनुमान हो, त्यो सही छ कि छैन भन्ने कुरा। त्यो सही भयो भने अरू घोषित प्रोग्रामहरू पनि कार्यान्वयन हुन्छ, त्यो चाहिँ गलत भयो भने अरू राम्रा प्रोग्रामहरू पनि कार्यान्वयन हुन सक्दैन। र त्यो आयको अनुमान चाहिँ गलत छ, किनभने अब साधारण अवस्थाको परिकल्पना छ। अहिलेको अलिकति विशेष अवस्थामा केही सूचकहरू हेर्दाखेरि अहिले चाहिँ पहिलाको जस्तो न केन्द्रको न प्रदेशको राजस्व चाहिँ अथवा आय चाहिँ उठ्नेवाला छ। जस्तै हाम्रो अनुदानको कुरा छोडिदिउँ, हाम्रो चाहिँ खास गरी हामीलाई राजस्व बाँडफाँडबाट आउने र हाम्रो आन्तरिक राजस्व त्यो पनि बाँडफाँड हुन्छ, तर हाम्रो आन्तरिक राजस्व भन्ने गरेका छौँ। अब बाँडफाँडबाट आउने भनेको अन्तशुल्क, भ्याट, त्यसपछि रोयल्टी हो। अब यो कुरा चाहिँ माथिसँग बाँडफाँड हुने हो। जब देशमा एउटा सामान्य अवस्था रहँदैन अथवा चाहिँ आर्थिक गतिविधि चाहिँ हुने खालको अवस्था रहँदैन, त्यस्तो अवस्थामा भ्याट पनि घट्छ, रोयल्टी पनि घट्छ, त्यसपछि अन्तशुल्क पनि घट्छ। जस्तै अब सामान्य अवस्था कसरी छैन भन्दाखेरि यसका सूचकहरू जस्तै नगद मौजात चाहिँ 5 अरब भनेको यो कोरोनापछि 5 अरब चाहिँ हाम्रो नगद मौजात रहने भन्ने बित्तिकै त्यो चाहिँ आर्थिक एक्टिभिटिज नभएर, किनभने ठेकदारहरूले यता चाहिँ विभिन्न निर्माण सामग्रीहरूको भाउ बढेको कारणले काम गरेन, त्यो हुनु बित्तिकै के हुन्छ, भन्सार पनि कम उठ्छ, त्यसपछि भ्याट कम आउँछ, यस्तै यस्तै। त्यसो भएको हुनाले जस्तै ब्याङ्कमा अहिले प्रशस्त पैसाहरू चाहिँ चाहिँ ब्याज कम गर्दा पनि चाहिँ लगानीकर्ताहरूले त्यो ऋण लगेर लगानी गरेको छैन, होइन? त्यसपछि ठेकदारहरूले काम गरेको छैन, महँगी बढेको छ, व्यापारीहरू त्रसित छ।
निजी क्षेत्रले प्रदेश सरकारको बजेट खर्च गर्ने क्षमतामाथि गम्भीर प्रश्न उठाएका छन्। उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले विगतमा 36 अर्बको बजेट ल्याउँदा जम्मा 45% मात्रै खर्च गर्न सक्ने प्रदेश सरकारले अहिले 40.5 अर्बको बजेट कार्यान्वयन गर्ने विषयमा आशंका व्यक्त गर्नुभयो।
केन्द्रको बजेट होस् या प्रदेशको बजेट होस्, सबभन्दा ठुलो कुरा कार्यान्वयन पक्ष बलियो हुनुपर्छ र यो कार्यान्वयन पक्षबाट नै हामीले आशा गर्न सक्छौँ निजी क्षेत्रले कि अगाडि दिनमा कस्तो जान्छ भन्ने। किनभने मैले अघि नै यहाँलाई भनिसकेको छु कि पुँजीगत खर्चको जुन 82-83मा 36% 37% खर्च देख्दाखेरि चाहिँ 20 अर्बको जुन पुँजीगत खर्च यो सालमा बनाए पनि तर यो खर्च गरेर कार्यान्वयन चाहिँ बलियो भएन भने चाहिँ यो बजेटको औचित्य रहँदैन भन्ने कुरा चाहिँ हामी देख्छौँ। र साना साना योजनाहरू पनि धेरै आएका छन्, त्यसले केही न केही अवश्य पनि गर्छ र यातायाततिर पनि आज नयाँ नयाँ करका छुटहरू पनि लिएर आएको कुरा देखिन्छ। यसले अवश्य पनि प्रदेश सरकारले सोचेको र जुन हिसाबको स्थानीय तहका व्यक्तित्व मध्यमवर्गका व्यक्तिहरूले कुनै कुनै लाभ चाहिँ उठ्छ भन्ने कुरा चाहिँ लिएको छ। यसमा बजेटको अहिले मोटामोटी हेर्दाखेरि जुन विगतमा भएको भन्दा त्यो बजेटको आकार चाहिँ बढेको देखिन्छ। सबैभन्दा ठुलो कुरा जुन आकारमा 17 खर्बको लगभग लगभग 82-83को पुँजीगत खर्चमा त्यो पुँजीगत खर्च करिब 36%देखि 37% खर्च भएको देखिन्छ। यसपालिको बजेटको आकारले गर्दाखेरि चाहिँ 20 अर्ब चान्चुन चाहिँ पुँजीगत खर्च गर्ने प्लानिङमा यो देखिन्छ। तर यो सबैभन्दा ठुलो कुरा के छ भने पुँजीगत खर्च सबैभन्दा ठुलो कुरा खर्च हुनु पर्यो, यो कार्यान्वयन सबभन्दा बलियो हुनु पर्यो र यसैबाट नै आर्थिक चलायमान हुने अवस्थाले गर्दाखेरि चाहिँ पुँजीगत खर्चको जुन लक्ष्य लिएको छ त्यो अनुसारको गर्नु पर्यो र बजेटको आकार बढेको अनुसारको आन्तरिक राजस्व पनि घटेको देखिन्छ यस सालमा। भन्दाखेरि योबाट पनि अलिकति लक्ष्यलाई पुरा गर्नको लागि यति मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ प्रदेश सरकारले। अर्को कुरा चाहिँ कृषिप्रति धेरै राम्रो चाहिँ योजनाहरू ल्याएको देखिन्छ र सबैभन्दा ठुलो कुरा कृषिका वस्तुहरूबाट जुन उत्पादन हुने उद्योगहरूको चाहिँ प्रोत्साहन हुने मैले देख्छु म, किनभने त्यस्तै नगदे बालीहरूमा जुन हिसाबले अहिलेको बेलामा बोलेको छ बजेट दिन्छ। र अर्को कुरा ठुलो एउटा 15% पुँजीगत खर्चको 15% खर्च चाहिँ पर्यटन क्षेत्रमा गरेको देखिया छ। यसलाई चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ एउटा अगाडि बढाउने र पर्यटन भ्रमण वर्ष भन्ने पनि घोषणा गरेको छ र यसमा पर्यटन क्षेत्रलाई चाहिँ धेरै ठुलो विकास गर्ने हिसाबले अगाडिपट्टि लिएर आएको छ। किनभने हामीले पनि यो पर्यटन क्षेत्र यो क्षेत्रको सम्भावना धेरै भएको क्षेत्र भन्नेको कारणले गर्दाखेरि यसलाई आज छिमेकी राष्ट्रबाट पनि आउने आज भारतीय पर्यटकहरूलाई चाहिँ यो ठाउँमा आकर्षण गर्छ र यो पहाडी जिल्लामा जुन हिसाबको आज तिनजुरेदेखि अन्य क्षेत्रहरूमा ताप्लेजुङदेखि लिएर सोलुसम्मको पर्यटकीय पहाडी क्षेत्र पनि हुने भनेको छ।
त्यसैगरी उद्योगी नन्दकिशोर राठीले बजेटको आकार ठूलो भए पनि यसले सबै क्षेत्रलाई खुसी पार्न कनिका जस्तै अलिअलि बजेट छरेको बताउनुभयो। सबै क्षेत्रले बजेट छर्नुभन्दा मुख्य 5-10 वटा एजेन्डा लिएर त्यसमा मात्र हाइलाइट गरेको भए उपलब्धिमूलक हुने उहाँको भनाइ छ।
यो समग्रमा हेर्दा बजेटको जुन आकार छ त्यो हिसाबले सबै क्षेत्रलाई अलिअलि अलिअलि कनिका जस्तै दिन खोजिया छ, त्यो राम्रो पक्ष नै हो। किनभने आकार पनि त्यतिकै छ, त्यसमा बढी ठुलो। तर हाम्रो भनाइ के छ कि एउटै यो मतलब मुख्य मुख्य जसरी 5-10 वटा एजेन्डा लिएर त्यसैमाथि हाइलाइट गर्यो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। हुन बजेट सुन्दा चाहिँ राम्रै लाग्यो कि हरेक क्षेत्रलाई छोडेको कुनै कुनै क्षेत्रलाई पनि छैन, तर ठुलो रकम चाहिँ कसैमा मैले देखिनँ। अब यसको बाँकी त डिटेल यसको अध्ययन नगरिकन केही भन्न सक्। कार्यान्वयनको समस्या हुन्छ जहिले पनि, अब पुँजीगत खर्चको समस्या हुन्छ। अहिले पनि उहाँले अर्थमन्त्रीजीले भन्नुभयो 30% लास्ट इयर पुँजीगत खर्च भयो। यो खर्च चाहिँ एकदम जरुरी छ। हामीले त भन्छौँ वैशाखदेखि नै क्यालेन्डर बनाएर, यो साउनदेखि नै क्यालेन्डर बनाएर यिनीहरूले अगाडि बढ्नुपर्छ। त्यो हिसाबले पहिले नै प्लानिङ गरेर त्यो हामी भन्छौँ नि जेठमा आषाढमा खर्च गर्ने कुरो, त्यो चाहिँ हुनु हुँदैन।
यो बजेटमा प्रदेश सरकारको एउटा सीमा छ, एक लिमिटेसन छ सानो बजेटमै, तरै पनि उहाँहरूले 5 अरब रुपियाँको विकासतिर खर्च गर्ने सोच बनाउनु भएको छ। त्यो 5 अरब नभएर 40मा कम्तीमा 10-12 अरब रुपियाँ भइदिएको भए त्यसले अलि विकास राम्रो हुन्थ्यो। फेरि पनि कृषि क्षेत्रमा पनि सरकारले केही न केही उहाँले सिँचाइको लागि कुरा गर्नुभएको छ, विकास खर्च को कुरा गर्नुहुन्छ, विकासमा खर्च भएको खासै महसुस भएको छैन। कहिले न केही आन्दोलनको कुरा गरिहाल्नुहुन्छ, कहिले केही कुरामा गरेको हो।
तर निजी क्षेत्रले जुन मतलब एउटा प्रदेश स्तरमा सरकारले गर्नुपर्ने देख्ने हुने गरी जो बजेट खर्च गर्नु पर्थ्यो त्यो मैले महसुस गरेको छैन। तर अहिलेको बजेटमा पनि हामीले यो जुन छुटहरूको कुरा गरेको छ, भोलिको दिनमा यो थाहा हुन्छ कि कार्यदलले बनेको छैन। सरकारको कार्यदल बन्दा बन्दै सङ्घीय सरकारले 6-6 महिना लगाइदिन्छ, फेरि यो सरकारले केही बजेटको एक साल नै लगाइदियोस्। हामी चाहन्छौँ कि कार्यदल बनाएर छुट दिने व्यवस्था र स्किमहरूलाई ट्रान्सपेरेन्ट रूपमा, पारदर्शी रूपमा 15 दिनभित्र कार्यान्वयनमा ल्याउनुपर्छ र साउनभन्दा पहिले नै बजेटलाई कार्यान्वयन गर्ने सोच, टेन्डर निकाल्नु छ भने पहिले नै गर्नुहोस्।
त्यस्तै अर्थविदहरूले प्रदेश सरकारको बजेट कार्यान्वयनमा आशंका व्यक्त गरेका छन्। अर्थविद प्राध्यापक वेद प्रसाद आचार्यले आगामी आर्थिक वर्षको बजेट आकारमा ठूलो भएको र कार्यान्वयनको पक्षमा समस्या हुन सक्ने बताउनुभयो। चालु आर्थिक वर्षभन्दा करिब 4 अर्ब 42 करोड रुपियाँ बढिरहेको आगामी आर्थिक वर्षको बजेटमा पुँजीगततर्फ खर्च बढाइएकोमा भने अर्थविदहरूले खुसी व्यक्त गरेका छन्। साथै उनीहरूले बजेट कार्यान्वयन गर्न विविध प्रयत्न र प्रयासका लागि थप कार्यविधि बनाउन सुझाव दिनुभएको छ।
पुँजीगत खर्च बढी देखाइए तापनि विकास खर्चको अवस्था त्यति सन्तोषजनक देखिँदैन र प्रदेशको बजेटको एउटा ठुलो विडम्बना के हो भने प्रदेशसँग त्यस्तो दह्रो आय स्रोत छैन र यसले पनि त्यो समपूरक अनुदान, सङ्घीय अनुदान आदिमै चाहिँ निर्भर रहनु परेको हुनाले देशको सङ्घको अर्थव्यवस्थाबाट यो पुरै प्रभावित हुन्छ। त्यसैले यसलाई एउटा ठुलो सपनाको रूपमा हेर्नुभन्दा पनि यसलाई एउटा निरन्तरताको रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
यता प्रदेश सरकारले भने बजेटको आकार र स्रोतको अनुमान अत्यन्त यथार्थपरक र कार्यान्वयन योग्य रहेको दावी गरेको छ। विगतको भन्दा आगामी आर्थिक वर्षको बजेटको आकार केही ठूलो देखिए पनि यसका स्रोतहरू सुनिश्चित रहेको प्रदेश सरकारको दावी छ।
स्रोतले, अनुमानित स्रोतले भ्याउने गरी मात्रै बनाएको हुनाले यसलाई चाहिँ तपाईँको गतको हिसाबमा ठुलो देखिनु स्वाभाविक हो, तर यो चाहिँ ठुलो होइन, यो चाहिँ अझै सानो हो। तपाईँहरूलाई भन्दाखेरि अझै सानो हो, यो अहिलेको बजेट चाहिँ सानो हो। किन सानो हो भन्दाखेरि चाहिँ पहिला पनि हामीले झन्डै 36 अर्बको बनाएको, अब अहिले तपाईँको 1.5 अर्बभन्दा बढी त हाम्रो चाहिँ समानीकरण र चाहिँ राजस्व बाँडफाँडमै आएको छ होइन, 1.5 अर्ब अलिकति बढ्यो। त्यस कारणले अलिकति सशर्त र चाहिँ यता पनि समपूरकमा बढेको छ। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ स्वाभाविक हो, स्वाभाविक। र अहिले मैले पत्रकार साथीहरूले बताउँदा अर्थमन्त्रीको हिसाबले भन्दाखेरि आकारका हिसाबले, बजेटको आकारको हिसाबले भन्दाखेरि चाहिँ यो स्मार्ट आकार हो, यो चाहिँ स्मार्ट छ। यसलाई चाहिँ हामीले समयमै कार्यान्वयन गर्न सक्यौँ भने कोशी प्रदेशको जनजीवनमा सबै खाले विषयहरूमा चाहिँ यसले चाहिँ सकारात्मक चाहिँ परिवर्तन हुन सक्छ।
सीमित स्रोत साधन, घट्दो राजस्व र नागरिकका असीमित अपेक्षा बीच सन्तुलन मिलाएर बजेट ल्याइएको प्रदेश सरकारले जनाएको छ। विगतका कतिपय नीतिगत त्रुटि सच्याउँदै बहुवर्षीय आयोजनालाई पूर्णता दिँदै सुशासन कायम गर्ने अठोटका साथ निर्माण गरिएको बजेटले वितरणमुखी कार्यक्रमभन्दा पनि आवश्यकताका आधारमा सन्तुलित र परिणाममुखी बजेट ल्याएको प्रदेश सरकारको दावी छ। चालु आर्थिक वर्षको अन्त्य नजिकिँदै गर्दा कोशी प्रदेश सरकारको बजेट कार्यान्वयन पनि कमजोर देखिएको छ। जेठ मसान्तसम्म कोशी प्रदेश सरकारले कुल बजेटको आधा हिस्सा अर्थात् 45.5% मात्र खर्च गरेको छ, जुन कुल बजेटको 16 अर्ब 39 करोड 32 लाख रुपियाँ हो। यो समयमा प्रदेशको पुँजीगत खर्चको अवस्था झनै दयनीय छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 17 अर्ब 14 करोड 34 लाख 80 हजार रुपियाँ पुँजीगत बजेट विनियोजन गरेको थियो, तर जेठ मसान्तसम्ममा 39.8% अर्थात् 6 अर्ब 83 करोड 23 लाख 82 हजार रुपियाँ मात्र खर्च भएको छ। त्यस्तै चालुतर्फ भने प्रदेश सरकारले 50.67% अर्थात् 9 अर्ब 51 करोड 45 लाख रुपियाँ बजेट खर्च गरेको छ। आलोचनाका बावजुद पनि बजेटका केही पक्षलाई भने सकारात्मक मान्न सकिन्छ। विशेष गरी कृषिमा नगदे बाली र उत्पादनमुखी उद्योगलाई प्रोत्साहन गर्ने नीतिलाई राम्रो भन्न सकिन्छ। त्यसैगरी पुँजीगत खर्चको 15% रकम पर्यटन क्षेत्रमा छुट्याइनुलाई कोशी प्रदेशको विकासको महत्त्वपूर्ण कदम मानिएको छ। पर्यटन भ्रमण वर्ष घोषणा गर्दै तिन्जुरेदेखि ताप्लेजुङ र सोलुसम्मको पहाडी क्षेत्रमा भारतीय र बाह्य पर्यटक आकर्षित गर्ने योजनाले प्रदेशलाई फाइदा पुग्ने निजी क्षेत्रको बुझाइ छ।
यद्यपि विगतका वर्षहरूमा 30 देखि 37% मात्र पुँजीगत खर्च हुने गरेको तितो यथार्थ सम्झिँदै साउनदेखि नै क्यालेन्डर बनाएर पुँजीगत खर्च बढाउने र कार्यान्वयन पक्षलाई बलियो नबनाउने हो भने यो बजेटको कुनै औचित्य रहँदैन। दर्शकबिन, कोशी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले कृषि, उद्योग, पर्यटन, पूर्वाधार तथा रोजगारीलाई केन्द्रमा राखेर आर्थिक गतिविधि विस्तार गर्ने स्पष्ट सङ्केत दिएको छ। उत्पादनमुखी अर्थतन्त्र निर्माण र प्रदेशको आर्थिक आधार बलियो बनाउने लक्ष्य सकारात्मक देखिए पनि यसको वास्तविक सफलता भने कार्यान्वयनमा निर्भर रहनेछ। विगतका वर्षहरूमा पुँजीगत खर्च कम हुनु, आयोजना कार्यान्वयन सुस्त रहनु, खरिद प्रक्रिया तथा प्रशासनिक जटिलताले विकास योजनामा प्रभाव पारेका उदाहरणहरू प्रशस्त छन्। त्यसैले यस वर्ष पनि बजेटको प्रभावकारिता रकम विनियोजनले मात्र होइन, योजनाहरू समयमै र गुणस्तरीय रूपमा सम्पन्न भए वा भएनन् भन्ने आधारमा मूल्याङ्कन हुनेछन्। हवस् त, आजका लागि कार्यक्रम प्रदेश डायरीको समय यति नै। नेपाल टेलिभिजन इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।